यो वचनको सेवकाईमा जानभन्दा अगाडि जति अनलाइनमा हुनुहुन्छ है, म अनलाइनमा युट्युबमा 640 जनालाई देखिरहेको छु, एकदमै स्वागत छ तपाईँलाई। म यहाँनिर जुममा देखिरहेको छु, एकदमै स्वागत छ सबै है। कल्पना बहिनीलाई कतारबाट जोडेको देख्दाखेरि, सिलगढीदेखि इन्टरसेसर प्रेयरका टिमलाई देख्दाखेरि है, सारा बहिनीलाई युएसबाट देख्दाखेरि है, अनि सानो बगाल काठमाडौँ, अनि सबैलाई हामी विवेक भाइ है गुरु बथानदेखि जोडेको लिएको सबैलाई, सागर भाइदेखि लिएर है भाइ उमेश माथि बसिराख्नु भएको छ, एकदमै सबैलाई एकदमै स्वागत छ र खुसी लागेको छ तपाईँहरू जोडिराख्नु भएको छ। अनि प्रभुले तपाईँको जीवनमा राख्नु भएको यी एकदम दिदी स्वागत छ। दिदी यता हेर्नुहोस् त, एक हातले फोन चलाउँदै हुनुहुँदैछ, एकदम स्वागत छ दिदी है। अनि प्रभुलाई महिमा भएको होस्, प्रभुले शक्तिशाली समयभित्र हाम्रो जीवनलाई लाँदै हुनुहुन्छ। अनि अहिले यहाँनिर यो आराधना गर्दै गर्दाखेरि नि एन्जल छोरीले शक्तिशाली कुरालाई गर्दै थियो है, तपाईँको त्यो महिमाको कुरालाई देख्न दिनुहोस्, सुन्न दिनुहोस् भनिकन। कतिजनाले त्यो यो प्रेजेन्समा बस्दै गर्दाखेरि तपाईँले के देख्नुभयो, के सुन्नुभयो? अनेस्ट कुरा गर्नु, इमान्दार भनिकन के सुन्नुभयो, के देख्नुभयो, के सुन्नुभयो, के देख्नुभयो, के बोल्नुभयो? तीनवटा प्रश्न मैले राखेँ। के सुन्नुभयो, के देख्नुभयो, के बोल्नुभयो? के सुन्नुभयो, के देख्नुभयो, के बोल्नुभयो? के देख्नुभयो अहिले यहाँनिर? राम्रो ध्यान दिनुहोस्। सेवामा हामी यहाँनिर छौँ, हिलिङ डेलिभरेन्स सेवाकाईमा छौँ, चङ्गाई अनि छुटकाराको सेवाकाई। यहाँनिर प्रभुको प्रेजेन्स बसिरहेको छ। अलमोस्ट 2 आवर्स आराधना भयो यहाँनिर, अहिले 2 घन्टा आराधना भयो। के देख्नुभयो तपाईँ? के चाहिँ देख्नुभयो? या तपाईँ यो आराधनामा मात्र होइन, तर तपाईँ आजको दिन, आज 1 फेब्रुअरी हो, 1 तारिक, तपाईँ प्रभुको उपस्थितिमा आउँदा तपाईँले के देख्नुभयो? के चाहिँ देख्नुभयो तपाईँले? के कुरालाई तपाईँले सुन्नुभयो? के देख्नुभयो तपाईँले? मैले सिरियस क्वेसन तपाईँलाई गरेको, के देख्नुभयो? सुन्नुहोस्, क्रिस्चियन जीवन चाहिँ कस्तो जीवन हो भनेदेखिलाई नि, सो मेनी टाइम्स क्रिस्चियन जीवन चाहिँ नि एउटा नि वचन सुन्नुपर्छ, जानुपर्छ, प्रार्थना गरिदिन्छ, त्यति मात्र होइन मेरो प्रियहरू। क्रिस्चियन जीवन चाहिँ सम्बन्ध हो, ख्रिस्टसँगको सम्बन्धमा। जब सम्बन्धमा जिउँछौँ भनेदेखिलाई चाहिँ उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ। उहाँ जिउँदो भएको कारणले उहाँलाई हामी देख्न सक्छौँ। अघि नै आत्माको संसार उग्रिराखेको थियो। म भयङ्कर धर्मी छु भन्न चाहेको होइन, तर तपाईँ बोल्नु भएन, तपाईँले देख्नु भएको होला। जब आत्माको संसार यहाँनिर उग्रिरहेको बेलामा नि मैले के कुरा देखिरहेको थिएँ भनेदेखिलाई नि, शत्रुलाई, शैतानलाई चाहिँ नि मैले सुगा जस्तै देखिरहेको थिएँ, त्यसको अनुहार चाहिँ, अनि कालो कालो पखेटा भएको अल्गो, अनि मान्छेलाई चाहिँ नि त्यसले नि चिथार्नु खोजिरहेको, सताइरहेको, अनि त्यो स्पिरिट चाहिँ वरिपरि मान्छेको वरिपरि बसिरहेको। मैले यहाँको होइन, म आत्मा हुँदै गरेको कुरालाई देख्दै थिएँ। तपाईँलाई त्यसले चिथार्दै थियो भनेको होइन। फेरि सुन्नुहोस् है, जब आत्माका आयाममा मैले त्यो कुरालाई देखिरहेको थिएँ, अनि एकछिन आराधना हुँदै मैले देखिरहेको छु, अनि स्वर्गदूतहरू रिलिज भए माथिबाट। जब त्यो स्वर्गदूतहरू चाहिँ हातमा तरवार बोकिकन ओह्रालो आए नि, उनीहरूको नि पखेटा माथिलाई खुट्टालाई टेकिकन नि त्यसको घिस्रो चटचट काट्दै गरेको कुरालाई मैले देखिरहेको थिएँ। आमेन, आमेन। यो आयाम चाहिँ नि फुली एक्टिभ छ, अलौकिक संसार छ नि गतिविधिहरू चलिरहेको छ, आत्माको संसारमा चाहिँ हलचल मचिरहेको छ। यदि आत्माको संसारलाई देख्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँको हृदयको आँखा चाहिँ चकिलो भएको हुनुपर्छ। जुन दिन चाहिँ नि तपाईँको हृदयको आँखा चकिलो हुन्छ नि, त्यो आयाममा हुँदै गरेको घटनालाई नि तपाईँ देख्ने हुन्छ। हाम्रो जीवनमा समस्या चाहिँ कहाँनिर छ भनेदेखिलाई चाहिँ हृदयको आँखा चकिलो नभएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो आँखाले चाहिँ यस पृथ्वीमा चाहिँ नि यति विघ्न समस्यालाई देखेका छौँ, परिस्थितिलाई देखेका छौँ, रोगलाई देखेका छौँ, हारलाई देखेका छौँ, सङ्घर्षलाई देखेका छौँ, चोटलाई देखेका छौँ, झुटको कुरालाई देखेका छौँ, मान्छेले गिल्ला गरेका कुरालाई देखेका छौँ, थुप्रो थुप्रो परिस्थिति सङ्घर्षका कुराहरू देखेका छौँ। अनि जुन चाहिँ कुरालाई देख्दै गर्दाखेरि चाहिँ नि हामीले कुन कुरालाई विश्वास गर्यौँ भनेदेखिलाई नि असत्य कुरालाई चाहिँ मानिसले विश्वास गर्यो, दुष्टले ल्याएको कुरालाई चाहिँ मान्छेले विश्वास गर्यो। तपाईँले चोटको कुरालाई देख्दै गर्दाखेरि मान्छेले बोल्दै गरेको कुरालाई देख्यो भने नि हामी त्यही कुरालाई विश्वास गर्छौँ। कुनै मान्छेले ढाँट्दैछ भने हामी त्यही कुरालाई विश्वास गर्छौँ। त्यो मान्छेले छल्यो मलाई, अनि मैले उसको कुरालाई विश्वास गरिराखेको थिएँ।
मैले नि किन भनेदेखिलाई नि त्यो बोल्ने मान्छेलाई चाहिँ मैले नि शरीरमा देखेँ, त्यो बोल्ने मान्छेलाई चाहिँ मैले चिन्दथेँ, अनि त्यो मान्छेले मलाई झुक्काएको कुरा नि मैले छुट्याउनै सकिनँ, त्यो मान्छेले मलाई नि छल गरेको कुरा चाहिँ नि मैले छुट्याउन सकिनँ नि म झुकेँ। मान्छेको जीवनमा चाहिँ नि हामी धेरैचोटि चाहिँ त्यो लेभलमा आउँदाखेरि चाहिँ नि हामी यति बिघ्न झुकिन्छौँ, यति बिघ्न छलिन्छौँ, यति बिघ्न लुटिन्छौँ, अनि त्यो अनुभव चाहिँ मान्छेको लागि ठुलो हुन्छ। मेरो जीवनको चोट कतिजनाको लागि ठुलो हुन्छ। सुन्नुहोस्, मैले त्यसै बोलेको होइन। म हिजो पनि सेवकाईमा थिएँ, अस्ति पनि सेवकाईमा जाँदै थिएँ। मेरो जीवनमा एउटा कुरा मलाई मनपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि प्रभु के बोल्नुहुन्छ म सुन्न चाहन्छु। जबसम्म प्रभु बोल्नुहुन्न मलाई बोल्न मन लाग्दैन। जबसम्म प्रभु बोल्नुहुन्न, यहाँ त बोल्ने थुप्रो छ यी। आजकल त हाम्रो फुल टाइम स्टाफ यति बेसी छ, प्रभु मसँग बोल्नु भएन भने अभियसली म अर्कालाई दिइहाल्छु। म सोध्दै थिएँ प्रभुलाई, म हिजो एक ठाउँमा सेवकाईमा थिएँ राति, अनि आफ्टर सेवकाई म बिमारीलाई प्रार्थना गर्न गएँ। अनि त्यो दैलोमा जाँदै गर्दाखेरि नि मेरो आत्मा चाहिँ अघि अघि गयो। अब यो कुरा तपाईँले कतिको कुरा बुझ्नुहुन्छ कि मेरो आत्मा चाहिँ अघि अघि गयो, अनि मेरो आत्मा चाहिँ मभन्दा अगाडि चाहिँ मेरो आत्मा चाहिँ नि बिमारी कहाँ पुगिसकेको थियो। विश्वास गर्नुहुन्छ? यो नि यत्रो गिदी नि तपाईँको हल्लिन्छ, कतिजनाको दुख्नु पनि थालिसक्यो होला। टाउडे के के भन्छ यो मान्छेले। हजुर सुन्नुहोस्, अनि म जसो त्यो अगाडि गएँ नि, जाँदै गर्दाखेरि प्रभुले मलाई भन्नुभयो यो बिमारीको चाहिँ यो यो समस्या हो। अनि म जसै भित्र पसेँ अनि मैले भने मैले थाहा पाएको कुरा चाहिँ तपाईँको जीवनमा चाहिँ यो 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 कुरालाई प्रभुले मलाई देख्न दिनुभयो। अनि उहाँले भने हो। अनि मैले तपाईँले प्रार्थना गर्नुपर्छ यसरी। सुन्नुहोस्, तपाईँको जीवनमा नि तपाईँले के कुरालाई सुन्दै हुनुहुन्छ अरे, के कुरालाई देख्दै हुनुहुन्छ, कुन कुरालाई देखिकन चाहिँ तपाईँ कुरालाई बोल्दै हुनुहुन्छ? हावामा बोल्दै हुनुहुन्छ, अन्दाजी बोल्दै हुनुहुन्छ, तपाईँलाई लागेर बोल्दै हुनुहुन्छ, तपाईँले कुनै कुराले प्रभाव पारेर इम्प्रेस गरेको कुरा बोल्दै हुनुहुन्छ, या आत्माले बोलेको कुरालाई देखिकन सुनिकन तपाईँ बोल्दै हुनुहुन्छ? मेरो प्रियहरू, यो टाइममा तपाईँले के कुरालाई देख्दै हुनुहुन्छ? मैले अघि नै भने कतिजनालाई परिस्थिति देखिरहेको छ, कतिजना नि कतिजनाको हातहरू कुहेको देखेको होला, खुट्टाहरू कुहेको देखेको होला, आँखा नि फुल्लेर बाहिर निक्लेको देखेको होला क्यान्सरले। सायद तपाईँले त्यो कुरालाई बिलिभ गर्दै हुनुहुन्छ, यो मान्छेको आँखा अब बाहिर बाहिर फुटिकन निस्किन्छ, यो मान्छेको नि अब भित्रबाट नि त्यो शरीरको अङ्गहरू चाहिँ बाहिर फुटेर निस्किन्छ, पिपहरू निस्किन्छ, क्यान्सरले खाँदैछ। तपाईँले त्यो कुरालाई देख्नु भएको होला, तर तपाईँले त्यो कुरालाई देख्नुभयो, क्यान्सरलाई जित्ने शक्तिलाई देख्नुभयो तपाईँले? के तपाईँले देख्नुभयो परिस्थितिमाथि विजय पाउने येशू ख्रीष्टलाई देख्नुभयो? के तपाईँले देख्नुभयो हरेक परिस्थितिलाई नि समाधान गर्ने येशू ख्रीष्टको शक्तिलाई तपाईँले देख्नुभयो? के तपाईँले देख्नुभयो पवित्र आत्माको शक्तिले कार्य गर्ने सामर्थ्यलाई तपाईँले देख्नुभयो? पवित्र आत्माले के कुरा गर्न सक्नुहुन्छ त्यो कुरालाई देख्नुभयो? के तपाईँले देख्नुभयो, सुन्नुभयो कि आत्माले तपाईँसँग के कुरा बोल्दैछ? आत्माले यो कुरा भन्दै गरेको सुन्दै हुनुहुन्छ कि यी हाडले जीवन पाउन सक्छ, यी मृतकहरू चाहिँ बौराइ उठ्न सक्छ, यी परिस्थिति चाहिँ हट्न सक्छ। के तपाईँले त्यो आवाज त यो साँझ सुन्दै हुनुहुन्छ? कुन चाहिँ आवाज तपाईँले सुन्दै हुनुहुन्छ? यदि तपाईँको जीवनमा तपाईँले सुन्नु भएको मान्छे हो भने नि आज तपाईँले परिस्थितिको आवाज होइन, तपाईँले कसँग सुर मिलाउँदै हुनुहुन्छ? हारसँग सुर मिलाउँदै हुनुहुन्छ कि विजयसँग सुर मिलाउँदै हुनुहुन्छ? विजयसँग सुर मिलाउँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि आज परिस्थिति परिवर्तन हुने समय हो, आज विजयलाई देख्ने समय हो, आज चाहिँ तपाईँको जीवनमा नि परिवर्तन आउने समय हो, आज चाहिँ नि तपाईँको जीवनमा चाहिँ नि तपाईँले नदेखेको कुरा देख्ने समय हो। किनभने हामी नि यही आयाममा छौँ। सुन्नुहोस्, यही आयाममा छौँ। यहीँनिर नि यस पृथ्वीमा बस्दै गर्दाखेरि नि मैले थुप्रो घटना देख्दै गरेको हुन्छु। अनि मेरो जीवनमा चाहिँ मैले परिस्थितिलाई जब देख्दै गर्दाखेरि नि मेरो माइन्डले चाहिँ सबैभन्दा छिटो नि जे कुरालाई देखेँ त्यो कुरालाई छिट्टो विश्वास गर्छ। सुन्नुहोस् है, छिट्टो विश्वास गर्छ। तर मैले चाहिँ यो देखिने संसार भन्दाखेरि नि अलौकिक कुरा जुन चाहिँ नदेखिने संसारभित्रसम्म पस्ट पर्छ। आमेन। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हजुर, बुझ्दै हुनुहुन्छ? विकासले चाहिँ बुझ्दैछ, यस यस भन्दैछ। गुड।
बुझ्ने मान्छे चाहिँ मलाई खुब मनपर्छ। यदि तपाईँले त्यो आयामलाई नि पस्नु भएन भने तपाईँले देख्नु हुन्न। सुन्नुहोस् है, तपाईँले देख्नु नै हुन्न। तपाईँले त्यो आयामभित्र पस्नु भयो भने चाहिँ नि तपाईँले सजिलो प्रकारले देख्नुहुन्छ। आज म शक्तिशाली कुरालाई सेयर गर्न लागेको छु, शक्तिशाली कुरालाई। यदि तपाईँ त्यो आयामभित्र पस्नुभयो भनेदेखिलाई तपाईँले समाधानको कुरालाई बोल्न सक्नुहुन्छ। किन तपाईँको येशू ख्रीष्ट चाहिँ, तपाईँ मैले पाएको येशू ख्रीष्ट जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मुर्दाबाट बौरै उठ्नु भएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँले अहिले हाम्रो बाहिर देख्दै हुनुहुन्छ, म परिस्थिति दिनरात देख्छु, परिस्थिति म दिनरात देख्छु। उतालाई गिङरिङ हामी छवटा पोस्ट मात्रै उठाइरहेछ। अप्रेलमा त नि अब नि 2 महिना पछाडि त यहाँ त मिटिङ पो हुन्छ, 2 महिना पछाडि मिटिङ हुन्छ। अरे हामी त पोस्ट त भर्खर पो उठाउँदैछौँ। हजुर, भोलिदेखि टाली लाग्न सुरु हुन्छ, प्लास्टर हुँदैछ, काम त गिजिङ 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 गिजिङ, यता हेऱ्यो भने टाउको दुख्छ, उता हेऱ्यो भने टाउको दुख्छ, उता पनि नभएको, उता पनि नभएको, उता पनि नभएको। म देख्दैछु त्यो कुरालाई, जो कुरा चाहिँ यथार्थ सत्य हो। मैले देखिने संसारमा मैले सत्य कुरालाई देखिरहेको छु, तर मैले त्यो कुरालाई पनि देख्दैछु। परमेश्वरले अप्रेलको 2 तारिक राखेको यो हललाई पनि देख्दैछु, अप्रेलको 2 तारिकको मिटिङलाई पनि म देख्दैछु, अप्रेलको 2 तारिक आउने अनोइन्टिङको कुरालाई देख्दैछु, अप्रेलको 2 तारिकदेखि हुने सिफ्टिङलाई म देख्दैछु। म कुन कुराले चाहिँ मेरो जीवनलाई प्रोत्साहित गर्छ या इन्करेज हुन्छु म कुन कुराले? मैले जुन कुरालाई देख्दैछु आत्माको कुराले म उत्साहित बनिन्छु। नभए शारीरिक डाइमेन्सनमा चाहिँ कस्तो छ याद छ? शारीरिक कुरा छ नि के पनि भएको छैन। आँगनमा बल्लका थाक देख्नुभयो आज? त्यो त बल्लका छाता बिचेर सिमेन्टमा फिटेर अर्कै भइसकेको छ। अहिले गिङरिङ्ग परेको बिल्डिङ देख्दै हुनुहुन्छ, यस्तो बत्ती बोलेको हुनुपर्छ त्यति बेला, यस्तो बत्ती बोलेको हुनुपर्छ। अनि त्यो भित्र नि बत्ती मात्रै बोलेर हुँदैन, यसरी मान्छे ड्याममै हुनुपर्छ। तपाईँले के देख्दै हुनुहुन्छ खासमा? के देख्दै हुनुहुन्छ? अहिले मैले बाहिर देखेँ भने म के देख्छु? मेरो आँखाले गिङरिङ्ग बाँसको नि फर्मा लगाएको नि बिल्डिङलाई देख्दैछु, तर म त्यही बिल्डिङमा नि 2 तारिकको बिल्डिङलाई देख्दैछु, जहाँ चाहिँ झलललल बत्ती भएको टललल टाली टल्किराखेको मान्छे हुइँचोको घुइँचो है, आत्माले छुँदै गरेको मान्छेको जीवन रुँदै गरेको, प्रस्ताव गर्दै गरेको, उसको जीवनमा नि प्रभुसँग सुपर नेचुरल एन्काउन्टर हुँदै गरेको, अनि भन्दै गरेको म मेरो पुरानो जीवनलाई त्यागिकन म नयाँ जीवनमा अगाडि बढ्दैछु, म निस्किन्छु, प्रभुको राज्य ल्याउने व्यक्ति बनिन्छु, म गवाई बनिन्छु। म चाहिँ त्यो कुरालाई देख्दैछु अनि त्यसकारण म अगाडि बढ्दैछु मेरो प्रियहरू। यदि मैले त्यो कुरालाई देखिनँ भने चाहिँ म अगाडि बढ्नै सक्दिनँ। मैले भनेको कुरा बुझ्नुभयो? यहीँको उदाहरण दिएँ नि, बुझ्नुभयो कुरा? ओके। त्यसकारण नि तपाईँले नि देख्दै गरेको आयाममा नि अहिले तपाईँले के देख्दैछ? दुईटा व्यक्ति छ यो भित्र। एकजना व्यक्तिले त्यो महिमाको कुरालाई देख्दैछ भन्दैला नि अर्को व्यक्तिले तिनीहरू चाहिँ के पनि देखेको छैन, के पनि देख्दैन। अब यो भन्दा तपाईँलाई छक्कै पर्छ, म बाइबलको एउटा घटनालाई सट्टा लान्छु त्यहाँकि तपाईँलाई प्रमाण गर्न सक्छु। दोस्रो राजाको किताब 6 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि दुईजना व्यक्तिले नि एउटै कुरालाई देखिरहेको छ। दुईजना व्यक्तिले एउटै कुरालाई देखेको हो, तर हेराइमा नि यस्तो फरक छ, बोलाइमा फरक छ। एउटाको बोलाइले भिन्दै कुरालाई भन्दैछ देखेको, अर्कोको बोलाइले भिन्दै कुरालाई भन्दैछ। किनभने एउटा मान्छे चाहिँ आत्मिक आयाममा जिउने मान्छे हो भनेदेखिलाई एउटा मान्छे चाहिँ संसारको कुरालाई हेरिकन जिउने मान्छे हो। 15देखि 14देखि पढ्दैछु। तब राजाको घोडा र रथहरूको भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। तब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो। तब घोडा र रथहरूले एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोधे, हे परमप्रभु, हे मेरो प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएका हामीसँग एकछिनै म टल्केर नि यो आइप्याडलाई एकदम साह्रो पर्छ। ओके, म छेउमा लिएर आएँ। ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू तिनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। आमेन, आमेन। यहाँनिर नि दुइटै मान्छेले नि त्यही परिस्थितिलाई देखेको हो।
दुईटै मान्छेले त्यही सेनालाई देख्दैछ आरामीहरूलाई, तर नि एउटा मान्छेले चाहिँ नि आरामी सेनालाई मात्रै देख्दैछ, परिस्थितिलाई मात्रै देख्दैछ, तर एउटाले चाहिँ पछाडिको समाधानलाई देख्दैछ। मैले बोलेको कुरा बुझ्नुभयो? राम्रो बुझ्नुहोस्। एउटाले चाहिँ नि परिस्थितिलाई मात्र देख्दैछ, नौकरले चाहिँ उसले के भन्दैछ, हे मेरो प्रभु अब हामी के गरौँ? आत्तियो त्यो मान्छे चाहिँ, के गरौँ, लुकौँ कि भागौँ कि राजाकोमा जाउँ कि लडाइँ गर्नु लागि भनौँ कि के गरौँ? अनि त्यो के भन्दैछ, अगमवक्ता एलिसाले भन्दैछ, नडरा, तिनीहरूसँग भएका र भन्दा हामीसँग भएका धेरै छ। सायद त्यो कुरा गर्दै गर्दाखेरि नि त्यो जवान नौकरले नि सायद अगमवक्तालाई पत्याउन सकेको सकेन, वाल्ल परेर हेऱ्यो होला। एकैचोटि तल्लो पदमा पढ्नुहोस् है, त्यो सिचुएसनलाई एकछिन घोर्यौँ हामी, त्यो सिचुएसनभित्र एकछिन घोर्यौँ। परिस्थिति आएको बेलामा नि हामी के सोच्छौँ? घरमा सिकिस्त बिमारी भयो भने तपाईँ के सोच्नुहुन्छ? तपाईँको विश्वास बढ्छ कि प्रभुले चट्टै पार्छ भनेर? कि तपाईँको मनमा हुन्छ मर्छ होला हौ यो मान्छे त, कहाँ गाड्नुपर्ने, के गर्नुपर्ने, मऱ्यो भने ला हौ पैसा नभएको बेलामा। हजुर सुन्नुहोस्, थुप्रो प्रकारको विचार मान्छेको माइन्डमा खेल्छ। सायद कतिजनालाई साह्रो छ भने यस्तो पनि हुन्छ होला, यस्तो घिटी घिटी हुँदा मरिहाल्नु नि हौ बरु। सुन्नुहोस्, त्यति बेला के विचार तपाईँ गर्नुहुन्छ? यो मान्छे नि आत्तियो, यो मान्छेले नि जे कुरालाई देख्दैछ नि त्यसले नि उसको जीवनलाई नि आत्तिनु चाहिँ स्वाभाविक कुरा हो। आत्तियो त्यो मान्छे। तर अगमवक्ता चाहिँ कुल छ। अगमवक्ताले यो कुरा भन्दैछ, तिनीहरूसँग भएका र भन्दाखेरि हामीसँग भएका धेरै छ। लौकिक संसारमा दुईजना नै छ, तर एउटा मान्छेले नि अलौकिक कुरालाई नि देखिकन बोल्दैछ। सुन्नुहोस् है, बोल्ने कुरा चाहिँ नि तपाईँले जे कुरा देख्दै हुनुहुन्छ पृथ्वीको, यदि पृथ्वीको भाषा नै बोल्नुहुन्छ, पृथ्वीको परिस्थिति नै बोल्नुहुन्छ भनेदेखिलाई नि त्यसले विजय ल्याउँदैन। तपाईँ समस्याको चर्चा गर्नुहुन्छ र समस्या तपाईँको लागि ठुलो देख्नुभयो भनेलाई नि त्यो मान्छेले नि समस्यामाथि विजय पाएको हुँदैन। तर आज नि त्यो मान्छेले विजय पाउँछ जसले चाहिँ पछाडिको समाधानलाई देखिरहेको छ। आमेन, आमेन। तपाईँले मैले चाहिँ देख्नु पर्थ्यो त्यो ठाउँलाई, तपाईँले मैले चाहिँ देख्नु पर्थ्यो यो आराधनाको टाइममा नि, यो प्रेजेन्समा चाहिँ तपाईँले देख्नु पर्थ्यो त्यो ठाउँलाई, तपाईँले देख्नु पर्थ्यो तपाईँको रोग छ तल, तपाईँ चाहिँ माथि पुगेको, तपाईँले समाधानलाई आउँदै गरेको देख्नु सक्नु पर्थ्यो। तपाईँको जीवनको सङ्घर्षलाई नि तपाईँले देख्दै हुनुहुन्छ, दुई चार भइराखेको छ, लडन्त भइराखेको छ, तर तपाईँले देख्नु पर्थ्यो त्यो प्रेजेन्सभित्र पस्दाखेरि तपाईँको जीवनको समाधान आएको तपाईँले देख्नु पर्थ्यो। आजको त साँझ तपाईँको जीवनमा जुन भागलाई छुटकाराको भागलाई ल्याउँदैछ, सङ्घाइको भागलाई स्वर्गले ल्याउँदैछ, विजयको भागलाई प्रभुले ल्याउँदै हुनुहुन्छ, सेवकाको आयामको कुराहरू प्रभुले ल्याउँदै हुनुहुन्छ, त्यो भागलाई तपाईँले देख्न सक्नुपर्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। कतिजनाले तपाईँको जीवनको आउने दिनको शक्तिशाली सेवकको कुरालाई देख्दै हुनुहुन्छ? हात नउठाउँदा हुनुहुन्छ, मनमनमा आन्सर दिनुहोस्। कतिजनाले देख्दै हुनुहुन्छ तपाईँको परिवारमा शक्तिशाली समय आउँदैछ? कतिजनाले देख्दै हुनुहुन्छ तपाईँको जीवनको नि हरेक रोग चाहिँ हटिकन चाहिँ चङ्गाइ आएको, अनि तपाईँ चाहिँ नहिँड्ने मान्छे हिँड्दै गरेको कतिजनाले देख्दै हुनुहुन्छ? नबोल्ने मान्छे नि बोल्दै गरेको कतिजनाले देख्दै हुनुहुन्छ? अन्धाले देख्दै गरेको कतिजनाले देख्दै हुनुहुन्छ? मुर्दा बौराइ उठ्दैको कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले देख्दै हुनुहुन्छ त्यो कुरालाई? कतिजनाले देख्दै हुनुहुन्छ परिस्थिति हटेर गएको समाधानको कुराहरू देखेको कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले देख्दै हुनुहुन्छ हरेक नमिलेको ठाउँमा चाहिँ मेलमेलाप आएको, विषय आएको कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले प्रभुले अलौकिक कुरालाई गर्दै गरेको, तपाईँले नसक्ने कुरा छ नि पवित्र आत्मा प्रभुले गरेको कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले तपाईँको जीवनमा तपाईँले देख्दै हुनुहुन्छ तपाईँको परिस्थितिको समुद्रहरू दुई ब्याग हुँदै गरेको कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले देख्दै हुनुहुन्छ त पहाडहरू यरीको पर्खाल जस्तो परिस्थितिले तपाईँलाई ढाकिराखेको होला, तर त्यो पहाड नि तपाईँले बल नगरिकन, तपाईँले बुद्धि नचलाइकन त्यो नि तपाईँले कराउँदै गर्दाखेरि नि त्यो पर्खाल लड्दै गरेको कतिजनाले देख्दै हुनुहुन्छ? कतिजनाले देख्दै हुनुहुन्छ त्यो कुरालाई? के तपाईँले देख्न सक्नु भएको छैन त्यो कुरा? म सिरियस छु मेरो प्रियहरू। कतिजनाले देख्दै हुनुहुन्छ त्यो कुरालाई? जस यो टाइममा आइपुगेको छौँ हामी। यदि तपाईँले मैले त्यो विजयलाई देखेनौँ भनेदेखिलाई चाहिँ नि क्रिस्चियन जीवन चाहिँ के पनि होइन, के पनि होइन, केही होइन।
यदि तपाईँ नि स्वर्ग जानको लागि मात्रै बाँचेको भए त के पनि होइन। यदि तपाईँ जातिको लागि मात्रै प्रभुलाई विश्वास गरेको भने के पनि होइन। यदि नि तपाईँ एक्लै ल्याक्ट्याक्क स्वर्ग जान लागि मात्रै विश्वास गरेको के पनि होइन त्यो पनि। यदि धनी हुनु, सफलता हुनुको लागि विश्वास गरेको भने के पनि होइन त्यो कुरा। त्यो कुरा त हामी छोड्नेवाला छौँ यस पृथ्वीमा। गाडी छोड्नेवाला छौँ, घर छोड्नेवाला छौँ, यी हामीले बनाउँछ, हल बनाएर रात दिन। मलाई थाहा छ यो छोड्छ, केही दिनको लागि मात्रै हो, केही दिनको लागि, केही दिनको लागि। कुरा बुझ्दै हुनुहुन्छ? केही दिनको लागि माया प्रीति नगाँच्दा पनि हुन्छ। माया प्रीति चाहिँ येशू ख्रीष्टसँग गाँच्नुपर्छ। केही दिनको लागि हो, केही दिनको लागि। यो चेयर केही दिनको लागि हो, केही दिनको लागि। हामी सधैँको लागि यहाँनिरको लागि होइनौँ। के देख्दै हुनुहुन्छ तपाईँ? के देख्दै हुनुहुन्छ यो टाइममा? तपाईँ शोकित हुनुहुन्छ, तपाईँको फ्युचरको कन्सर्न, फ्युचर तपाईँलाई लागिरहेको छ मेरो फ्युचर चाहिँ केही पनि छैन, म अगाडि बढ्न सक्दिनँ। मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ जुन दिन त्यो आयाममा भित्र पस्छ नि, त्यति बेला चाहिँ तपाईँले देख्न थाल्छ। अनि प्रभु चाहिँ चाहनुहुन्छ तपाईँले त्यो आयामलाई देखेको उहाँले चाहनुहुन्छ। तपाईँले देख्ने मात्र होइन, तर त प्रभुले चाहनुहुन्छ त्यो आवाज त सुनेको प्रभुले चाहनुहुन्छ। आमेन। हामी चाहिँ त्यो डाइमेन्सनमा यति बेला छिरेको हुनुपर्थ्यो, देख्ने, सुन्ने अनि बोल्ने ठाउँमा आइपुगेको हुनुपर्थ्यो। तर नि हामी नि देखे भन्ने कुरामा नि अन्धा भइरहेका छौँ, सुन्ने भन्ने कुरामा बहिरा भइरहेका छौँ, बोल्ने भन्ने कुरामा लाटा भइरहेका छौँ। आत्मिक कुरा गरेको, शारीरिक तपाईँको ठिक छ, ओके छ। स्पिरिचुअल म्यान चाहिँ नि अन्धा, बहिरे, लाटा छ। कहिले चाहिँ नि आत्मिक मान्छे छ अन्धा, बहिरे, लाटाले चाहिँ के कुरा सुन्छ होला, के कुरा देख्छ होला, के कुरा बोल्छ होला? तर प्रभुले चाहिँ त्यो मान्छेलाई चाहनुहुन्न मेरो प्रियहरू। प्रभुले बनाउनु पनि भएको होइन इनफ्याक्ट, तर हामी यो संसारसँगको माया प्रीतिमा फसेको कारणले गर्दाखेरि, यो संसारको कुराले प्रभाव पारेको कारणले गर्दाखेरि नि के भइरहेको छ? आत्मिकी अन्धा, आत्मिकी बहिरे, आत्मिकी लाटा। बोल्नु सकेको छैन। जीवनको कुरा बोल्नुपर्छ भने चाहिँ मान्छे लुकलुक भइहाल्छ, कम्प्रोमाइज। सुन्नुपर्छ आत्माको कुरा। कसरी कतिजनाले सुनेको हुन्छ, कतिजनाले नि मेबी आइतबार सुन्यो, कतिजनाले युट्युबको त्यो भरको एउटा म्यासेजको भरमा जिरहेको होला, कतिजनाले नि त्यो कसैले भनेको, हामी धेरै मान्छेले नि कोही बेला पढ्छौँ, फलानाले यसो भनेको रहेछ, अर्काको अनुभव पढिरहेको होला तपाईँले। त्यो नराम्रो छैन मेरो प्रिय, राम्रै छ, त्यसले तपाईँलाई हेल्प गर्छ। तर तपाईँको सृष्टिकर्ताको आवाज चाहिँ तपाईँ कतिको सुन्दै हुनुहुन्छ? कतिको सुन्दै हुनुहुन्छ तपाईँ? कतिको सुन्दै हुनुहुन्छ? कतिको बोल्दैछ तपाईँसँग? के आजको कुरा छोडिदियो, आज अलिक तकजनालाई टफ हुन्छ होला। बिता महिना जनवरीमा कतिखेप प्रभुको आवाजलाई सुन्नुभयो? कतिखेप सुन्नुभयो? कतिखेप देख्नुभयो त्यो प्रभुलाई? अब ओभर तपाईँको नि हावाको आन्सर नदिनुहोस्, मलाई थाहा छ। इ प्रभुसँग जिएको छु, बाइबल छ, बाइबल बोले मसँग। त्यस्तो बाइबल पढ्ने प्रभु बोलेर चेन्ज हुने भए त नि यहाँनिर प्रभु यसरी काली काली नि भन्नु हुँदैन थियो प्रभुले। बाइबल हातमा चेपेर सिगरेट खान सक्छ, त्यही हातले बाइबल चेपेर नि व्यभिचार गर्न सक्छ। र बुझ्दै हुनुहुन्छ? त्यही बाइबल चेपिरहेको छ, त्यही बाइबलको वचन 5 मिनट बोले अगाडि बोलेर नि 5 मिनट पछाडि पाप गर्ने मान्छेहरूलाई देखेको छ। सुन्नुहोस्, आज म तपाईँलाई क्लियर भन्न चाहन्छु, समाधान चाहिँ कहाँनिर छ याद छ? समाधान छ नि त्यो प्रभुको प्रेजेन्सभित्र छिर्नुपर्छ। अब जस कहाँ हामी जान्छौँ, तपाईँलाई लागिरहेको होला यो भन्छ भने फेरि के हुन्छ याद छ? अब नआउनु नि अहिले त, म त थुप्रो कुरामा अड्किरहेको छु, ऋणहरू पनि तिरेको छुइनँ, अहिले गयो म छोडिन्छु होला। अहिले कतिजनाको संसारको हिसाब किताबै मिलेको हुँदैन। प्रभु आउँदैछ भने कतिजनाको हिसाब किताब मिलेकै छैन, कतिजनाको पस्ताप गर्नु बाँकी नै होला, कतिजनाको पाप गर्छु भन्ने योजना बनाइराखेको होला, कतिजनाले नि ढाँटेको छलेको कुरा नि क्षमै मागेको छैन होला। सुन्नुहोस् मेरो प्रियहरू, सिरियस हुने टाइम आयो। सम्बन्धलाई ठिक पार्नुहोस्, सम्बन्धलाई ठिक पार्नुहोस्। जब सम्बन्धलाई ठिक पारिकन जिउन थाल्नुहुन्छ नि, तपाईँले प्रभुलाई नि आउने प्रभुलाई नि अहिले नै भेट्नुपर्छ। जुन ठाउँमा जाँदै हुनुहुन्छ अहिले भेटेको हुनुपर्छ। हजुर, अब मैले फेरि सोधेँ, तपाईँले आन्सर दिने, मैले प्रभुलाई ग्रहण गर्दै भेटेको नि। खोइ त्यो ग्रहण गरेको प्रभु बोल्यो?
पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभयो। बोल्यो त्यो प्रभु? सुन्नुभयो? त्यो प्रभुसँग हेर्दै हुनुहुन्छ? जुन परिस्थिति आउँदाखेरि कहाँ गयो त्यो प्रभु? मैले बोलेको बुझ्दै हुनुहुन्छ? अलिक त गोराउनु पर्यो आज। परिस्थिति आउँदाखेरि नि खोइ प्रभु? छोरीहरू बोयफ्रेन्ड पाउँदाखेरि खोइ प्रभु? हजुर, प्रभु विहीनको मान्छे तपाईँको जीवनमा आउँदाखेरि नि खोइ प्रभु? त्यति बेला छुटाउनु जाने हो? मैले गर्नु हुँदैन, यो सम्बन्धमा नि रहनु हुँदैन भने जाने हो? छोराहरू जुन दिन नि अन्य मित्रसँग नि सम्बन्ध गाँस्दै गर्दै पवित्र आत्मा प्रभुले भने होइन यो गर्नु हुँदैन थियो, खोइ प्रभु त्यो प्रभु त्यति बेला? ड्रग्स खाँदै गर्दा खोइ प्रभु त्यति बेला? चोर्दै गर्दा खोइ प्रभु त्यति बेला? ढाड्दै गर्दा खोइ प्रभु त्यति बेला? प्रभुको आज्ञा उल्लङ्घन गर्दा खोइ प्रभु त्यति बेला? रोग आउँदै गर्दा खोइ प्रभु त्यति बेला? परिस्थितिले तपाईँको जीवनलाई थिच्दै गर्दा खोइ प्रभु त्यति बेला? खोइ के छ आन्सर? के छ आन्सर? म 3 दिन अगाडि एउटा ठाउँमा जाँदै थिएँ सेवकाईमा, माङजिङमा, पहिरोको छेउमा आइपुगेको थिएँ। माङजिङको अगाडि चाहिँ पहिरो छ। अनि पवित्र आत्मा पहिरोको छेउमा आउँदाखेरि मलाई भने, सेल्भानस, प्रेरित 1:8 सम्झी त। म गाडीमा हल्लिँदैछु किन त्यो पहिरो त्यस्तै छ, यसो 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 हुँदैछ गाडी। अनि म प्रेरित 1:8 मलाई मुखस्थ याद छ। मैले भने प्रभु तपाईँको वचनले यसो भन्छ, म मनमनमा भन्दैछु, पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीले शक्ति पाउँछौ। अनि पवित्र आत्माले भने शक्ति पाउँछौ भन्ने शब्दलाई सुन, पवित्र आत्मा तिमीहरूमा माथि शक्ति पाउँछ भनेको छु त मैले त। यरूशलेममा त्यहाँदेखि सारा, हजुर सारा भन्दा छोरीले राइट भन्दैछ जोडले, यहुदियामा हौ राइट। प्रभुले चाहिँ गवाई हुन्छ भने नि पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउँछौ। बिलिभ गर्नुहुन्छ? तपाईँको बाइबल पल्टाउनुहोस् एकछिन, एकछिन तपाईँलाई यो पोइन्ट पनि हाइलाइट गराउन चाहन्छु। एकछिन पल्टाउनुहोस् त, एकछिन एकछिन, त्यहाँदेखि म मेरो टपिकमा फर्केर आउँदैछु। प्रेरित 1:8, प्रेरित 1:8, ल जोडले पढिदेऊ त।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदियामा र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
आमेन। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमी सामर्थ्यलो हुन्छौ, शक्ति पाउँछौ तिमीले। राम्रो कुरा बुझ्दछ है। यो नि मान्छेले भनेको होइन, यो कुनै व्यक्तिले बोलेको होइन, यो चाहिँ येशू ख्रीष्टले नि जानुभन्दा अगाडि चेलाहरूलाई भन्नुभयो, त्यहाँ रुङ्नेहरूलाई। म नि स्वर्गरोहण हुनुभन्दा अगाडि नि 500 जना थिए, त्यति बेला मुनि उहाँहरू सबलाई भन्दै हुनुहुन्छ। अनि नि जब नि उनीहरूले सुने नि, कतिजनाले सुने मात्रै, तर कतिजनाले साँच्चै त्यो शक्तिलाई पाए, 120 जनाले चाहिँ। अनि त्यो शक्ति पाउने मान्छे चाहिँ नि अरूभन्दा भिन्दै थियो। त्यो शक्ति पाउने मान्छेले चाहिँ नि संसारलाई उलट पुलट पारे। तर आज हामी भन्छौँ नि, हामी त पवित्र आत्माले भरेका मान्छे, पवित्र आत्माले भरेको त्यो सामर्थ हामी भित्र पनि छ। प्रेरितले पाएको पवित्र आत्मा चाहिँ मैले पाएको भन्नुहुन्छ तपाईँ, त्यो पवित्र आत्मा चाहिँ मेरो पवित्र आत्मा भन्नुहुन्छ तपाईँ। तर तपाईँ पवित्र आत्मा पाउने मान्छे चाहिँ नि किन परिस्थितिका सामने झुक्नु भएको, किन कम्प्रोमाइज जिउनु भएको, किन चाहिँ रोग आउँदा हारेको, किन चाहिँ टेम्पटेसन आउँदाखेरि लडेको? खोइ त्यो पवित्र आत्माको शक्ति? तपाईँ त ओभरकमर बनिनु पर्थ्यो, जित्नु पर्थ्यो त्यो शक्तिको साथमा। तर खोइ खोइ कहाँ काम भयो, कहाँ काम भयो? खोइ त्यो पवित्र आत्माको शक्ति बोल्ने मान्छे आराधना हुँदाखेरि दुई शब्द थरामा हर्षेख्रे तेलेबे हेन्देरेबे भन्ने मान्छे, तर परिस्थिति आउँदा त्यो मान्छे ढलिरहेको छ। संसारको कुरामा हेर्दाखेरि नि भाँसिरहेको छ। खोइ त्यो मान्छे, जुन मान्छेको जीवन चाहिँ बाहिरी भिन्दै देख्दै थियो, तर नि संसारमा फेरि उसको जीवन चाहिँ भिन्दै जिउँदैछ। खोइ जितेको त्यो मान्छे? किन चाहिँ सानो परिस्थिति आउँदाखेरि अनुहार कालो, किन चाहिँ कष्ट आउँदाखेरि नि मर्छु भने?
खोइ त्यो पवित्र आत्मा पाएको मान्छे खोइ? के सुन्नुभयो तपाईँले? के देख्नुभयो तपाईँले? के बोल्दै हुनुहुन्छ तपाईँ? के देख्दैछ? के सुन्दैछ? के बोल्दैछ तपाईँ अहिले? अहिले के बोल्दै हुनुहुन्छ तपाईँ? अहिले प्रेजेन्ट के बोल्दै हुनुहुन्छ? तपाईँको जीवनमा देख्दै गरेको परिस्थितिलाई देख्दाखेरि जीवनलाई बोल्न सक्ने भएको छ? तपाईँको घरानाको परिस्थितिले देख्दाखेरि नि पवित्र आत्माको शक्तिलाई घोषणा गर्ने व्यक्ति तपाईँ बनिँदै हुनुहुन्छ। मेरो प्रियहरू, यदि त्यो आयाममा मैले सारा हृदयले प्रभुलाई खोजेँ, सुन्नुहोस्, यो देखिने ठाउँमा आइपुग्ने मान्छेको चाहिँ नि खोजाइ हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन। मेरो जीवनको खोजाइ सुन्नुहोस् न, मेरो जीवनको नि मैले नि म त्यो आयामभित्र पस्छु, म प्रभुसँग बोल्ने मान्छे बनिन्छु, म प्रभुलाई भेट्छु भन्ने मान्छेलाई चाहिँ नि संसारको कुनै शक्तिले तपाईँलाई रोक्न सक्दैन। संसारको कुनै शक्ति नै छैन। म प्रभुमा बढ्छु भन्ने मान्छेलाई रोक्ने नि कुनै शक्ति छैन। तपाईँले टेरिटोरियल स्पिरिटको कुरा गर्नुहोस्, भूतको हरेक कुरा कसैले पनि सक्दैन। म त कति लाखौँ भूतसँग बोलिसकेँ लु, त्यो भूतलाई डाँड्दाखेरि त्यो भूतले त भयङ्कर कुरा गर्छ त, नाप्नु त के पनि सक्दैन त अन्त। देखिरहेको छु, केही सक्दैन। यसलाई मार्छु भन्छ, लान्छु म भनेर भनेको छु कतिखेप त लानु सक्दैन त अन्त। येशू ख्रीष्टको नाममा रगत तँलाई आगेको छु, बाहिर निस्की, पवित्र आत्माको आगोले म तँलाई जलाउँछु भनेपछि लाताक्लो दुःख छ त त्यो भूत। तर किन चाहिँ हामी हार्यौँ? किन चाहिँ हामी चाहिँ नि शक्तिशाली भएनौँ? किन चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रभुले सोच्नु भएको, योजना गर्नुभएको कुरा चाहिँ पुरा भएन त? किन याद छ? मैले त्यो कुरालाई खोजिनँ, मैले त्यो कुरालाई खोजिनँ। मैले नगर्नु भएको होइन मेरो प्रियहरू। उहाँले चाहिँ आत्मा पनि दिनुभयो, शक्ति पनि दिनुभयो, सबै कुरा दियो। नचलाउने मान्छे, नगर्ने मान्छे, सुतुवा मान्छे, अल्छे मान्छे, ढटुवा मान्छे, छली मान्छे, आफ्नै विचारमा जिउने मान्छे, आफ्नै सोचाइमा गर्ने मान्छे, उसले के पनि गर्न सकेन। तर आज म तपाईँलाई यो कुरा भन्छु मेरो प्रियहरू, वचनले यसरी भन्छ, तपाईँले पल्टाउनुहोस्, मैले तपाईँले त्यो चाहिँ भनेको होइन। व्यवस्थाको किताब त्यसको 4:29 पद, book of Deuteronomy chapter 4 verse 29 यसरी भन्छ। बाइबलले यसरी भनेको छ, यसरी भन्छ, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूले खोज्यौ भने र तिमीहरूको सारा हृदय सारा प्राणले खोज्यौ भने तिमीहरू उहाँलाई भेट्टाउनेछौ। सारा हृदय सारा प्राणले तिमीहरूको परमेश्वरलाई तिमीले खोज्यौ भने तिमीले भेट्टाउनेछौ, तिमीले भेट्टाउनेछौ। तर नि खोज्ने मान्छेले चाहिँ भेट्टाउँछ मेरो प्रियहरू, खोज्ने मान्छेले भेट्टाउँछ। त्यस कारण त बाइबलले भन्छ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेट्टाउनेछौ, मत्ती 7:7। तर नि मैले खोजिनँ, मैले नि आज नि मेरो हृदयले त्यो कुरालाई खोज्दै खोज्दैन, मेरो हृदयले त्यो कुराको चाहत राख्दैन, मेरो हृदयले नि त्यो कुरालाई नि माग नै गर्दैन भनेदेखिलाई नि प्रभुले आफ्नो आत्मा खन्याउन सक्नुहुन्न। प्रभुले त्यो मान्छेको जीवनमा आत्मा खन्याउन सक्नुहुन्छ। प्रभुले आफ्नो महिमा त्यो व्यक्तिको बिचमा प्रकट गर्न चाहनुहुन्छ जसले खोज्छ, जसले चाहत राख्छ, जसले त्यो कुराको नि अनुभव गर्ने नि इच्छा गर्छ। त्यो मान्छेको जीवनमा नि हरेक कुरा प्रकट हुन सुरु हुन्छ। अब त्यो पुस्ताले चाहिँ देख्छ महिमालाई, त्यो पुस्ताले चाहिँ देख्छ प्रभुको सामर्थलाई, त्यो पुस्ताले चाहिँ प्रभुको त्यो भरपुरको कुरा चाहिँ उनीहरूको जीवनमा प्रकट गर्नुहुन्छ उहाँले। किनभने त्यो मान्छेले चाहिँ खोज्यो, त्यो मान्छेले चाहिँ खोज्यो, अनि खोज्ने चाहिँ भेट्टाउँछ भने प्रभुले भन्नुभएको उहाँलाई खोज्दा चाहिँ भेट्टाउँछ, किनभने उहाँ नि मान्छेसँग भेट्नु इच्छा गर्नुहुन्छ। आमेन, आमेन, आमेन। यसो येशू प्रभुले भन्नुभयो, तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेँ। तिमीले मलाई रोजेनौ, मैले रोजेको। हामी त भन्छौँ मैले प्रभुलाई भेटाएँ। ए तपाईँले कहाँ भेटाएको? प्रभुले तपाईँलाई भेटाएको खासमा। तपाईँले भेटाउने लायकको पनि थिएन। प्रभुले खोजेर निकालेको तपाईँलाई पापदेखि, अधर्मदेखि, रोगदेखि, बन्धनदेखि उहाँले खोजेर निकालेको। सो त्यो प्रभुलाई पाइसक्यो। अब तपाईँले त्यो प्रभुलाई पाइसकेको हो भनेदेखिलाई चाहिँ नि त्यो प्रभुसँग तपाईँ जिउनु पर्थ्यो, त्यो प्रभुको आवाज सुन्न पर्थ्यो, त्यो प्रभुसँग हिँड्न पर्थ्यो। मेरो प्रियहरू, जब तपाईँ त्यसरी जिउन थाल्नुहुन्छ नि, त्यति बेला उहाँको योजना चाहिँ नि यस पृथ्वीमा सरर पुरा हुँदै जानु थाल्दछ। आमेन, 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 आमेन। जब म उहाँसँग जिउँछु नि, सुन्नुहोस् न, उहाँसँग जिउन थाल्छु नि, मेरो जीवनमा नि उहाँसँग भेट्छु, म प्रार्थना गर्छु, उपवास बस्छु, म उहाँलाई खोज्छु नि। अब यसो भनेर के भन्छ, अब प्रार्थनाले उपवासले होइन प्रिय, न त बलले न शक्तिले, उहाँको आत्माले काम गरेको, उहाँको अनुग्रहले काम गरेको। तपाईँलाई प्रार्थनाले धर्मी बनाउँदैन, पक्का हो मेरो प्रियहरू। आज जुन दिन यो शिक्षा आयो नि, मान्छे प्रार्थना गर्नु छोड्यो। जुन दिन यो शिक्षा आयो नि, उपवासै बस्नु छोड्यो। जुन दिनदेखि प्रार्थनाको कुरा नि हराउँदै गयो, किनभने मान्छेले नि यो कुरामा बेसी प्रचार गर्न थाल्यो। कस्तो प्रचार सुनिएको छ? प्रार्थना नगर्दा नि हुन्छ, प्रभु त यिनी हुनुहुन्छ, सम्बन्धमा छ बाउ छोरा। मेरो प्रियहरू, सम्बन्ध त्यति बेला हुन्छ। आज अनेस्ट आन्सर म तपाईँलाई दिन चाहन्छु। सम्बन्ध त्यति बेला हुन्छ जब चाहिँ नि एउटा मान्छे मान्छेलाई सधैँ भेटेर चाहिँ बोल्छ, त्यो सम्बन्ध चाहिँ दरिलो हुन्छ। चाहिँ फर इक्जाम्पल म एउटा उदाहरण सट्ट दिन चाहन्छु। मेरो श्रीमती यहाँनिर छ, यदि म उसँग नि बोल्छु, उसँग हृदयको कुरालाई सेयर गर्छु, उसले मलाई सेयर गर्छ, तब हाम्रो बन्डिङ दरिलो छ त। बिहाको यत्रो वर्ष पनि हाम्रो के छ, मिलाप छ, प्रेम छ एकअर्कामा। झगडा पर्नु परेको छैन, बाँच्नु परेको छैन, कोतार कोतार गर्नु परेको छैन। ठुस्केर माइत जान्छु भनेको मेरो बुढीले अहिलेसम्म सुनेको छुइनँ मैले। कतिजनाको तपाईँको डाइलग होला नि, त्यही निमी नभन है म जान्छु है। मैले त यस्तो त अहिलेसम्म सुनिनँ, कहिले सुनिनँ, कहिले सुनिनँ। उफ, मेरो बुढी यहीँनिर छ, कहिले सुनिनँ। किन याद छ? हामी दुईजना सँगै छौँ, सँगै छौँ, सँगै सँगै हिँड्छौँ, सँगै बस्छौँ, सँगै हृदयको कुरालाई सेयर गर्छौँ, थट्स विचारमा आएको कुरालाई हामी बात मार्छौँ। त्यसले नि हामीलाई दरिलो बनाएको छ। तर नि ऊ कहाँ म कहाँ सम्बन्धमा छ भनेर सायद त्यो हो भने नि न उसले मलाई डाउट गर्दै गरेको हुन्थ्यो होला, सिलमानस त यत्रो बोल्दैछ, कुन चाहिँ केटीले हेरिरहेको होला, या मैले चाहिँ त्यो मेरो बुढी कोसँग बोल्दै होला, आँखा लाउने पो हुन्थ्यो होला। सुन्नुहोस्, यदि टाढो छ भने नि 10वटा कुरा हुन्छ, तर नजिक छ भने नि डर नै हुँदैन। मैले बोलेको कुरा बुझ्नुभयो? ख्रिस्टसँग हिँड्दाखेरि पनि त्यस्तो नै हो। उहाँसँग नजिकमा हिँड्नुपर्छ। जब नजिकमा हिँड्छ नि, उहाँले हृदयको कुरालाई भन्न थाल्छ, हृदयको कुरालाई भन्न थाल्छ। हिजो मेरो बुढीले नि एउटा नि यस्तो खालको रेडिकल फैसला लियो। अब तपाईँलाई जस्ट सेयर गर्छु। म बिल्डिङ बनाएर माथि आइपुग्दैछु, फ्लोरिङको लागि प्लान गर्दैछु, त्यसरी नै स्ट्रक्चरलाई डिजाइन गरेँ, प्लान गरेँ। हिजो चाहिँ बेलुका है दिउँसो दिदी बहिनी, सुन दिदी अहिले माइल दिदी छन् रहेछ, तल रहेछ, दुईजना दिदी बहिनीले मलाई के भन्यो, एकछिन हिँड त सिल्वी बाहिर। अरू गऱ्यो त्यो हलमा ड्याङ्ग लग्यो। अनि हलमा गएर यसो छ बुढीले चाहिँ छुन्नु तँ भन्न सिल्वीलाई। छुन्दीले फेरि होइन तँ भन्न। त्यहाँदेखि के अरे सिल्वी अब यस्तो हुन्छ कि यहाँ निकै बार छ कि यहाँ दैलो हुन्छ। हलको त एकैचोटि चिरा फारा गरिदियो, एकैछिनमा हलको त 10वटा प्लान पो भन्नु थाल्यो। मै सक, एकछिन टाउको पनि दुख्यो। अनि मैले एकछिन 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 के चाहिँ गर्नु चाहेको? अनि उसले यस्तो हुन्छ कि यहाँ चाहिँ आमा ऊ त यति बेसी योजना रहेछ नि, उसको हरेक प्लान चाहिँ नि बडा वान आफ्टर एनदर भन्दै गयो। एकछिन त झनक्क पनि भयो, अस्ति किन भनेन पनि भने मैले। तर मैले नि उसले बोलेको कुरालाई मैले बुझेँ। किन मैले बुझेँ याद छ? म उसँग हिँड्छु, म चिन्छु उसलाई, उसले यो कुरा भन्दै गरेको कुरा चाहिँ कस्तो कुरा भनेको भनिकन। अनि मैले फाइनली यसो भने, डियर यसो गर, इन्जिनियरलाई बोलाएर नि तिमीले बोलेको कुरा चाहिँ मलाई नक्सामा दियो, बोलेको कुरा चाहिँ ब्लु प्रिन्ट बनाएर दियो मलाई। तिमीले जसरी मलाई ब्लु प्रिन्ट दिएर दिन्छ हातमा, त्यो ब्लु प्रिन्टलाई चाहिँ म एक्ज्याक्ट त्यस्तै बनाइदिन्छु यहाँनिर। त्यो चाहिँ उसको भित्र एउटा कन्सेप्ट छ नि। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? ऊ भित्र योजना छ। उसले मलाई के गर्यो, हिजो खालि तलको हलमा लगेर के गर्यो, यहाँदेखि हेर त सिल्वी, यस्तो बारे कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि भने क्या। त्यो चाहिँ योजना हो, त्यो चाहिँ योजना हो। तर त्यो योजना नि उसले कसलाई भन्दैछ? त्यो योजना चाहिँ नि उसलाई माया गर्ने बुढालाई भनेको नि। र बुझ्दै हुनुहुन्छ?
त्यो योजना चाहिँ उयो बाटोमा हिँड्ने मान्छेलाई गएर भन्दैन, औ यहाँ हेर न अब यस्तो हुन्छ कि भने अर्को दङ्ग हुन्छ, फुस्केछ उसको भनिकन। कुरा बुझ्दै हुनुहुन्छ? योजना कसलाई बताइन्छ भनेर नि, जसले त्यो कुरालाई पुरा गर्न सक्छ। उसले नि त्यो व्यक्तिलाई योजना बताउँदै थियो, उसको बुढालाई, जसले चाहिँ यो कामलाई पुरा गर्न सक्छ, जसले चाहिँ पुरा गर्ने अख्तियार छ, पुरा गर्ने नि क्षमता छ, त्यो व्यक्तिलाई नै उसले हृदय खोलेर भन्दैछ, मेरो सपना चाहिँ यो छ, यस्तो हो। अनि मैले भन्दै थिएँ, यो रुममा चाहिँ को बस्छ डियर? अनि उसले यहाँ चाहिँ यस्तो हुन्छ सिल्वी, उसको भित्रको कुराहरू फुट्नु थाल्यो, यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, आमामामा के चाहिँ यति बेसी पो रहेछ। महँगो योजना, ओभर महँगो योजना। तर मैले नि हिजो बेलुका मैले यो भने, मैले जब ऊ नि कबोर्डमा नि ज्याकेट लगाएर कुनै कहाँ जान थिएँ, मैले भने, डियर म तिमीलाई माया गर्छु, तिमीले बोलेको कुरालाई म निश्चय नै पुरा गरिदिन्छु भने। म तिमीलाई माया गर्छु नि, तिमीले भनेको कुरालाई म निश्चय नै बनाइदिन्छु। किन याद छ? म उसलाई माया गर्छु। मैले भनिनँ यो चाहिँ लाखौँ रुपियाँको खर्च हो, तिम्रो माइन्डमा के के आउँछ आउँछ हौ भनिनँ। मैले एउटा कुरा भने, म तिमीलाई माया गर्छु, म तिम्रो योजनालाई पुरा गर्छु, म डेफिनेटली पुरा गर्छु। मेरो प्रियहरू, मेरो प्रभुले नि मलाई माया गर्नुहुन्छ, मेरो प्रभुले माया गर्नुहुन्छ। जब प्रभुले भन्छ नि, यो योजना चाहिँ मैले तेरो निम्ति सोचेको छु, यो कुरा चाहिँ म तेरो जीवनको निम्ति राखिदिएको छु, यो कुरा चाहिँ म तेरो जीवनमा पुरा गर्न चाहन्छु, मेरो इच्छा चाहिँ यो, म तँलाई माया गर्छु, म तेरो जीवनमा चाहिँ यो कुरालाई हालिदिन चाहन्छु। यदि तपाईँले भन्नुहुन्छ, प्रभु म तयारी छु, म तयारी छु प्रभु, म तपाईँले राख्नुभएको योजनालाई खोजी गर्छु। उहाँको आवाजलाई सुन्न थाल्नुहुन्छ तपाईँले, उहाँको महिमाका कुरालाई देख्न थाल्नुहुन्छ, सुपरनेचरल प्रोभिजनको कुराहरूलाई। अनि तपाईँले नि बोल्न थाल्नुहुन्छ, प्रभु तपाईँ महान, तपाईँ महान, सबै कुरा गर्न सक्ने। तपाईँको हृदय चाहिँ नि कृतज्ञताले भरिन्छ अनि मुखले चाहिँ नि उहाँलाई महिमा फुटिकन निस्किन्छ, किनभने उहाँ महान हुनुहुन्छ, किनभने उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले राखेको योजना पुरा गर्ने छोराछोरीलाई उहाँले हेर्दै हुनुहुन्छ। उहाँ बोल्न चाहनुहुन्छ, कसले उहाँको आवाज सुन्ने? उहाँ प्रकट हुन चाहनुहुन्छ, को चाहिँ उहाँले प्रकट हुने ठाउँमा उभिने? को चाहिँ छ यो पुस्तामा जसले चाहिँ भन्छ, प्रभु तपाईँले जुन कुरा देखाउन चाहनुहुन्छ, तपाईँको हृदयभित्र भएको योजना चाहिँ नि तपाईँले मलाई भन्नुहोस्, म सुन्नको निम्ति तयारी छु। मेरो बुढीको योजना नि हिजो मैले नि उभिएर हेरेँ यसो गरेर, दिदीबहिनीले के भन्यो भने देब्रे हात र दाहिने हात मात्रै यसो यसो गर्दै थियो है, यसो गर्दै थियो। तर मैले बुझेँ, उसले यहाँनिर हल भनेको, यहाँ रुम भनेको, यहाँ यस्तो भनेको, उसले उस्तो भनेको। अनि मेरो माइन्डमा चाहिँ त्यसको ड्रइङ आउँदै थियो। सुन्नुहोस्, यदि ऊ भित्रको योजना नि उसले प्रकट नगरेको भए नि मैले त्यो हललाई त्यसरी डिजाइन गर्न सक्ने थिइनँ। तर ऊ भित्रको योजना थियो, मैले सुने, मैले त्यो कुरालाई पुरा गर्दैछु। मेरो प्रियहरू, कसले प्रभुको योजनालाई सुन्ने नि पुरा गर्ने को चाहिँ छ आज? तपाईँको प्रभु चाहिँ त्यो प्रभु हो, कोहीको हातको बिचबाट नि अर्को हात निक्लिन सक्छ, सृजनात्मक काम गर्न सक्ने, क्रिएटिभ मिराकल गर्ने प्रभु हो। तपाईँलाई थाहा छ creative miracle, creative miracle, creative miracle. म जीवनमा नि यस्तो बिमारी त कति देखेँ देखेँ, कति कति आयो, कति गयो गयो। मैले उनीहरूको जीवनमा नि आश्चर्य कर्म कति देखेँ देखेँ लाइफमा। ठुलो कुरा नै होइन। जुन दिन तपाईँले देख्नुहुन्छ, तपाईँको सङ्घाइलाई देख्नुहोस् न आज, तपाईँको विजयलाई देख्नुहोस् न, तपाईँले तपाईँको जीवनको छुटकारालाई देख्नुभयो तपाईँले आज। आज प्रभुलाई भन्नुहोस्, प्रभु म हेर्न चाहन्छु मेरो जीवनमा राखेको छुटकारालाई, म मेरो आफ्नो बनाउन चाहन्छु। अनि थापेर भन्न चाहन्छु, प्रभु धन्यवाद भन्न चाहन्छु। मेरो जीवनको विजयलाई नि म हेर्न चाहन्छु प्रभु, मेरो जीवनको नि भविष्यमा के राख्नु भएको छ त्यो कुरालाई हेर्न चाहन्छु। कतिजनाको जीवनमा नि तपाईँको ठुलो मिनिस्ट्री प्रभुले दिने, लाखौँ करोडौँ मान्छेको बिचमा बोल्ने नि कुरा नि प्रभुले त्यो डेस्टिनी ल्याउँदै हुनुहुन्छ। कसले देख्नु भयो? आज नि माइक्रोफोनै समातेको छैन होला, तर एक दिन त्यो सपना देख्दै गर्दा तपाईँ बनिन्छ नि प्रभुको प्रेजेन्समा। एक दिन प्रभुले नि हातमा समातेर लिएर आउँछ, फुत्तै माथि आइज त ल, बोल्न थाल।
तपाईँ जब बोल्न थाल्नुहुन्छ नि, मानिसको जीवनमा परिवर्तन हुन्छ। किन याद छ? त्यस ठाउँबाट बोलाउनुहुन्छ उहाँले, त्यस ठाउँबाट बोलाउनुहुन्छ। जहाँनिर चाहिँ आवाज नसुन्ने ठाउँमा नि उहाँको आवाज चकिलो हुन्छ। शमूएल नि आवाज नसुन्ने नि टाइममा जिउँदै थियो। एलीको एज चाहिँ नि परमेश्वर नबोल्ने एज थियो। सुन्नुहोस्, म पहिलो सामुएल नि पहिलो अध्यायमा आइपुगेँ। त्यो एज थियो एलीको टाइम चाहिँ नि परमेश्वरको आवाज बिरलै सुनिन्थ्यो भन्छ बाइबलले भन्छ। तर नि त्यो कुरालाई नि परमेश्वरले जित्नु भयो, किनभने परमेश्वरले देख्नुभयो सामुएल चाहिँ नि परमेश्वरको प्रेजेन्समा सधैँ बसिरहेको, सधैँ त्यो प्रेजेन्समा बस्ने एउटा फुच्चे केटालाई सधैँ त्यो प्रेजेन्समा बस्ने केटालाई देख्दैछ। परमेश्वरले इच एन्ड एभ्री डे देखिरहेको छ। त्यो केटाले केही जान्दैन, तर धूप वेदीको अगाडि आएर बसिरहेको छ त्यो केटा। परमेश्वरले फैसला गर्न भयो, म यो केटासँग बोल्छु। किन याद छ? परमेश्वरको प्रेजेन्समा आएर बसिरहेको छ। परमेश्वरले देख्नुभयो कोही चाहिँ नि उहाँको उपस्थितिमा आएर वर्षौँ बसिरहेको छ। खोइ त्यो पुस्ता, खोइ त्यो पुस्ता? के चर्चमा त्यस्तो मान्छेहरू छ अहिले? के यो पुस्तामा यस्तो जमानाहरू छ जसले परमेश्वरले भन्न सक्नुहुन्छ, ओ यसलाई म देख्छु every day, every evening, every morning, every afternoon, यो चाहिँ मेरो प्रेजेन्समा आउँछ, म यसलाई चिन्छु, म यसलाई चिन्छु, म यसलाई चिन्छु। शैतानको अगाडि नि परमेश्वरले नि अयुबको पहिलो अध्यायमा नि परमेश्वरले अयुबलाई सोध्नुभयो, शैतानलाई सोध्नुभयो परमेश्वरले, के मेरो दास अयुबलाई देखिस्? पृथ्वीमा निर्दोष मान्छे। किन परमेश्वरले सधैँ देखिरहेको छ अयुबलाई निर्दोष मान्छे। परमेश्वर नि निर्दोष मान्छेको कुरा गर्नु रुचाउनु भयो शैतानसँग। हेलो हेलो, राम्रो सुन्नुहोस्, परमेश्वरले नि त्यो मान्छेको चर्चा गर्नु रुचाउनु भयो। फेथफुल सर्भेन्टको कुरा नि परमेश्वरले बोल्न चाहनु भयो। देखिस्, त्यो जस्तो निर्दोष धर्मी मान्छे कोही पनि छैन पृथ्वीमा, म त्यसलाई मन पराउँछु भनेको नि। सो परमेश्वरले चिनेको मान्छे जसो परमेश्वरको प्रेजेन्समा सधैँ नै रहन्छ। एउटा टाइम आयो, अयुबको 42 अध्यायमा अयुबले भन्छ, अघिको दिन त मैले सुनेर विश्वास गरेको थिएँ, तर म आफ्नै आँखाले म परमेश्वरलाई देख्दैछु। उसले परिस्थितिको बिचमा नि उसले परमेश्वरलाई देख्न सके। उसले जित्यो दौडलाई, उसले जित्यो दौडलाई। के तपाईँले जित्दै हुनुहुन्छ? तपाईँको परिस्थितिमा जित्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ उहाँको आवाजलाई, या धोका दिँदै हुनुहुन्छ? अलिकति समस्या आयो भने रुएर छोडिदिने, छोराछोरीहरू पाप गरिहाल्ने, अलिकति टेम्पटेसन भने पाप गरिदिइहाल्ने, अलिकति रिस उठ्यो भने केटा हो सुर्ती खाइदिइहाल्ने। मेरो प्रियहरू, आज त्यो पुस्तालाई प्रभुले हेर्दै हुनुहुन्छ जसले भन्छ, प्रभु म तपाईँलाई हेर्न चाहन्छु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु, अनि तपाईँले बोलेको कुरालाई म भन्न चाहन्छु, बोलेको कुरालाई भन्न चाहन्छु। यो पृथ्वीमा नि त्यो डाइमेन्सनमा जिकन आउने मान्छेले चाहिँ नि प्रभुले के गर्न चाहनुहुन्छ त्यो योजनालाई बताउन सक्छ। उहाँको हृदयको कुरालाई, उहाँको हृदयको कुरालाई, उहाँको हृदयको कुरालाई भन्ने मान्छेलाई प्रभुले खोज्दै हुनुहुन्छ। आँखालाई बन्द गरौँ मेरो प्रियहरू।